मेरो विशेष गरेर अब सर्वप्रथम त यो च्यानल हेर्नुहुनेहरूलाई चाहिँ सम्पूर्णलाई मेरो सादर प्रणाम छ। र विशेष गरेर म तिनवटा विषयलाई लिएर चाहिँ यहाँ आज यो प्रेस मार्फत म केही भन्न चाहिरहेको छु। र प्रथम विषय चाहिँ के हो भनेदेखि रोडलाई लिएर, रोडको विषयमा भन्नाले चाहिँ हाम्रो जस्तो चाहिँ म सन्मान गाउँको मान्छे हो र हाम्रो तिलक प्रधानको गोलाइदेखि लिएर सन्मान गाउँको गान्धी मेमोरियल स्कुलसम्म 5 किलोमिटरको बाटो चाहिँ यो बिजनबारीको इन्जिनियरिङ डिपार्टमेन्टबाट सेङ्सन भएको बाटो र 2021को मार्च महिनादेखि बनिएर यो बितेको 2023को फेब्रुअरी महिनासम्ममा चाहिँ यो काम समाप्त हुनुपर्ने र कम्प्लेसन बुझाउनु पर्ने, रिपोर्ट बुझाउनु पर्ने। तर दुःखको कुरो थाल्दा पनि सुरु गर्दा पनि मोटामोटी 2022को जनवरी फेब्रुअरीदेखि काम सुरु गर्ने काम भयो र अहिले आएर 2023को फेब्रुअरीमा कम्प्लेसन रिपोर्ट बुझाउनु पर्नेको सट्टामा अहिले 2023को जुलाई महिना, जुन महिना बितिसक्दैछ, तर कामको प्रोग्रेस रिपोर्ट भन्ने अहिले लगभग 40% भन्दा एबभ भएको छैन र यो बडा दुःखको कुरा छ। र यसको कामको प्रोग्रेस नहुनुको कारण चाहिँ अब मैले सोधीखोजी गर्दा के पत्तो लाग्दैछ भनेदेखि चाहिँ लेबरहरूको पेमेन्ट भएको छैन। बितेको जनवरी फेब्रुअरी महिनामा एकपल्ट त्यस्तै ढिलो गरिकन पेमेन्टहरू भयो, लेबर पेमेन्ट, र त्यसको पछाडि फेब्रुअरी महिनादेखि मोटामोटी अहिलेसम्म पेमेन्टहरू भएको छैन। र अब अहिले हर कामहरूमा हर नोकरी चाकरी गर्नेले पनि महिना एक महिना मरेपछि चाहिँ कमसेकम उसले तलब तनखाहरू पाउँछ, तर एकजना बाटोमा लेबर गर्ने मान्छे, श्रमिक गर्ने मान्छेहरूले कमसेकम महिनामा एकपल्ट लेबर पेमेन्ट पाउनै पर्ने हो, नत्र भने पनि 15 दिनमा पाउनु पर्ने हो। तर यो 4-5 महिना बित्दा पनि नपाउँदाखेरि चाहिँ लेबरहरू बाटोमा काम गर्नु निस्किनु सकेको छैन, निस्किनु चाहँदैन र त्यो कारणले गर्दाखेरि काम एकदमै स्लो गतिमा छ, एकदमै ढिलाइ छ। र यसको कारण कन्ट्र्याक्टर अथवा त्यहाँको सम्बन्धित व्यक्तिहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भनेदेखि पहिला पहिला त भन्नु हिचकिचाउनुहुन्थ्यो, के के कारण देखाएर ढिलाइ भएको यस्तो भन्नुहुन्थ्यो, तर अहिले उहाँहरूले हाका के भन्न थालेको छ, जिटिएमा पैसै छैन र जिटिएमा पैसा नभएको कारणले गर्दाखेरि पेमेन्टहरू दिन सकेको छैन र त्यो कारणले गर्दाखेरि हामी लेबर पेमेन्ट गर्न सकेको छैनौँ र यो कारणले गर्दाखेरि चाहिँ कामहरू ढिलाइ भएको भनेर उहाँहरूले हामीलाई भन्नुहुँदैछ। त त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ एउटा जनाएको छ जिटिए चाहिँ यो हिलको दार्जिलिङ, कालिम्पोङ, खरसाङको निम्ति एउटा विकासको एजेन्सी हो, विकास गर्ने डेभलपमेन्ट एउटा एजेन्सी हो, डेभलपमेन्ट गर्ने एउटा घर हो, हाउस हो भनेर भनिएको छ। तर आज सेङ्सन भइसकेको कामको पनि आज पैसा छैन भन्नु चाहिँ यो एउटा बडा दुःखको कुरो, दुर्भाग्यपूर्ण कुरा भइरहेको छ। र सायद यो पैसा कहीँ डाइभर्ट हुँदैछ कि या के कारणले गर्दाखेरि चाहिँ यस्तो भएको र सम्बन्धित विभागहरूले चाहिँ यस्तो खोज तलासी गरेर यो काममा चाहिँ यो प्रकारको ढिलाइ नगरेर काम झटाझटी यथाशीघ्र गरिनु पर्यो। बाटोहरू खाल्टा खाल्टै, त्योभन्दा पुरानो बाटो थियो मुनिको, अहिले गाडी हिँड्नु नसक्ने अवस्था भइसकेको छ। यो बर्खाको झरीले त झन् बेसी खाल्टा खाल्टी भएर त्यो खालको एउटा अवस्था भइरहेको छ र यो रोडलाई ध्यान दियोस् सम्बन्धित निकाय विभागहरूले, योमा एउटा। र अर्को कुरो चाहिँ जिटिए चाहिँ आज एउटा कमिसनको एउटा कमिसन खोरको एउटा आखडा भएको छ भनेर म एउटा बताउन चाहन्छु। र यसको कारण चाहिँ के छ भनेदेखि हाम्रो यो इलाकामा राई गाउँ, सन्मान गाउँ, काङ्केबुङलाई लिएर एउटा जल जीवन मिसन, केन्द्र सरकारको एउटा मिसन डेभलपमेन्ट योजना चाहिँ त्यहाँनिर सेङ्सन भएको भन्ने सुन्नुमा आएको छ। र यसको लागि हाम्रो गाउँको वरिपरिको त्यो दुई चारजना भाइहरूले यो काम लिएर गर्ने भनेर उहाँहरूले जमर्को कसेको पनि थियो, र बेरोजगार भाइहरू, अनइम्प्लोइड भाइहरूले कसेको थियो र उहाँहरूले चाँजो पनि मिलाउँदै थियो, धेरै सम्पर्कहरू गर्यो जिटिएमा, कता कता सम्पर्क गरेर उहाँहरूले पाउने आशासम्म पनि भएको थियो। र आखिरमा उहाँहरूकोबाट यो हातबाट छिनियो र छिनिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उहाँहरूले कमिसन बुझाउनु सकेन। प्राय प्राय त्यो काम 9 करोडको काम रहेछ र यो 9 करोडको काममा 10%को हिसाबले 90 लाख चाहिँ जिटिएमा बुझाउनै पर्ने, कम्पलसरी बुझाउनै पर्ने भन्ने रहेछ। र त्यसले गर्दा त्यो बिचरा सानो सानो कन्ट्र्याक्टरी गरी हिँड्ने भाइहरू उनीहरूले बुझाउनु सकेन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूको हातबाट यो काम छिनेर गयो। र यसले के बुझाउँदैछ भनेदेखि आज जिटिए चाहिँ एउटा कमिसन खोरको एउटा आखडा बनिएको रहेछ भन्ने यो एउटा दर्शाउँदैछ। र यस्तो हुनु यो हाम्रो हिलको मान्छेको निम्ति एउटा दुर्भाग्यपूर्ण हो र यो सुधार आउनुपर्छ भनेर म मेरो आफ्नो पक्षबाट भन्छु। र अर्को चाहिँ छ हालमा निस्किएको गाई बस्तुहरूमा, पशुहरूमा लम्फी रोग भन्ने। र यो लम्फी रोगले आज कुनै घरको गोठलाई भेट्दैन भन्ने त्यस्तो छैन। हर घरको गोठहरूलाई, हर घरको गाईबस्तु पशु प्राणीलाई भेट्दै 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 जाँदैछ। र हालैमा म सन्मान गाउँ निवासी हो र हाम्रो त्यहाँको समष्टिको सभासद नोर्देन भाइ हुनुहुन्छ र उहाँले एउटा फैसला लिनुभएछ। त्यो फैसला के लिनुभएछ भन्दाखेरि चाहिँ जति मेरो समष्टिभरिको गाईबस्तुलाई रोग लाग्छ भने र मऱ्यो भनेदेखि चाहिँ म त्यसको जिम्मेवारी अथवा क्षतिपूरणको निम्ति म मेरो निजी कोषबाट म पूर्ताल गर्छु भनेर भन्नुभएको रहेछ। यो म उहाँको वक्तव्यलाई, म उहाँको धारणालाई स्वागत जनाउँछु। तर निजी कोष भनेको चाहिँ के हो त? निजी कोष भनेको त कुनै फन्डलाई डाइभर्सन गर्नु हो, जिटिएको कुनै फन्डलाई डाइभर्सन गरेर त्यहाँ लगाउनु हो कि त कतैबाट कमिसन लिएर नै त त्यो परिपूर्ति गर्नु हो।
पैसा चाहिँ कहाँबाट आउँछ?
र त्यो कहाँबाट आउँछ त्यो निजी फन्डमा चाहिँ? र त्यसले गर्दाखेरि चाहिँ म के एउटा एडभाइस भनौँ कि या मेरो मनसाय भनौँ, म भन्नु चाहन्छु भनेदेखि उहाँले त्यो गर्नुभन्दा बेटर चाहिँ उहाँले जिटिएमा यो प्रस्ताव राखेर कसरी हुन्छ त्यो क्षतिपूरण गर्ने, अथवा जिटिएलेमा सम्भव छैन भनेदेखि सरकार समक्ष यो प्रस्ताव राखेर यो परिपूर्ति गर्नुपर्छ। जस्तो अब भेटनेरी डिपार्टमेन्टबाट पनि जति सक्दो प्रयास गर्दैछ, उहाँहरूले पनि दबाई पानी पुर्याउने, उपचार गर्ने इत्यादि गर्दैछ र पनि कति चाहिँ अब मरेर छोड्दैछ, मर्दैछ। र म आफै पनि हिजो मात्रै भेटनेरीमा गएको थिएँ। भेटनेरीमा दबाई एकदम अपर्याप्त छ। करिबन तपाईँको 100% दबाई हुनुपर्ने जग्गामा त्यहाँ हामी 20%, 25% मात्रै दबाईहरू पाउँदैछौँ, बाँकी दबाई किन्नु पर्दैछ। र किन्नु पर्दा पनि फेरि फार्मेसीमा जाँदाखेरि त्यो दबाईहरू पनि फार्मेसीमा पनि छैन। र त्यसले गर्दाखेरि हाम्रो मान्छे 400-500 रुपियाँ भाडा तिरेर आएर पनि दबाई नपाएर फेरि त्यसै फर्किनु पर्दैछ। र यसको व्यवस्था यो पशु संसाधन डिपार्टमेन्ट पनि जिटिएमै त पर्छ र त्यसो हो भनेदेखि जिटिएले यो व्यवस्था गरिनुपर्छ। किनभनेदेखि यो रोग भन्ने हामी यस्तो बितेको झन्डै 2 महिनादेखि हामी के देख्दैछौँ भनेदेखि कुनै गाउँमा पुग्दैन भन्ने छँदै छैन। हर गाउँ हर घरको गोठ गोठमा यो पुगेर जाँदैछ र त्यो प्रकारले जिटिएले यसको व्यवस्था गरिनुपर्छ भनेर म मेरो आफ्नो मनसाय चाहिँ म प्रकट गर्न चाहन्छु। अनि अर्को अन्तमा चाहिँ अब पञ्चायत इलेक्सन आयो, आगामी जुलाई 8 तारिकदेखि पञ्चायत इलेक्सन हुँदैछ र सम्पूर्ण यो धेरै वर्ष बादमा पञ्चायत चुनाव हुँदैछ र यहाँनिर जति पनि अंशग्रहण गर्ने जुनसुकै पार्टीको होस् अथवा निर्दलीय होस्, जोसुकै होस्, सबैलाई म शुभकामना टक्राउन चाहन्छु। र अन्तमा र हाम्रो भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीबाट पनि, हाम्रो पार्टीबाट पनि हामीले हाम्रो उम्मेदवारहरू खडा गरेको छौँ। जस्तो गरिकन गोक 1 जिपीमा, रङ्गित 1 जिपीमा छ, झेपी ग्राममा पनि छ र त्यो जम्मै हाम्रो सिम्बलबाट उठ्ने क्यान्डिडेटहरू छ र उनीहरूलाई पनि जो जतिजना भोटरहरू हुनुहुन्छ उहाँहरूले अब यो धेरै दिनमा वर्षमा भएको भोट भएको कारणले गर्दाखेरि धेरैवटा समस्याहरू मान्छेको भित्र जामिएर बसेकै छ, धेरैवटा समस्याको समाधान गर्नु छ र उहाँहरूलाई भोट दिएर जिताएर तपाईँहरू सबैले भोटरले आफ्नो आफ्नो समस्याको समाधान गर्नुहुनेछ भनेर म सबैमा शुभकामना पनि टक्राउँछु। अनि आउने यो जुन भोट छ यो एउटा शान्तिपूर्णसँगले होस्, एउटा गणतान्त्रिक ढङ्गमा होस्, कसैको डर धम्की लम्कीमा यो भोट नहोस् र सबैमा म यही शुभकामना टक्राएर मेरो भनाइलाई अन्त गर्दछु। धन्यवाद।
पश्चिम बङ्गालमा आज राज्यभरि चुनाव हुँदैछ 22वटै जिल्लामा, तर हाम्रो दार्जिलिङ जिल्लामा दुई स्तरीय छ, हिल एरियामा, जिटी एरियामा दुई स्तरीय छ। त्यो पञ्चायत ऐनअनुसार पञ्चायत समितिको चेयरम्यान जिल्ला परिषदको एक अफिसियल मेम्बर भएर जान्छ। पञ्चायत समितिले पास गरेको बजेटहरू जिल्ला परिषदमा गएर त्यहाँबाट अनुमोदन भएर कार्यकारी हुनुपर्ने, यसको ऐनगत असुविधा छ र यो पञ्चायत दुई स्तरीय पञ्चायत कतिको सफल हुन्छ कि हुँदैन त्यो हामी एकदम शङ्कामै छौँ। र पनि 23 वर्ष पछाडि भएको ग्राम पञ्चायतको चुनाव र 40 वर्ष पछाडि यो पञ्चायतको चुनाव हुँदैछ, यसलाई हाम्रो पार्टीले स्वागत गरेर हामीले पनि अंशग्रहण गरेका छौँ। हाम्रो पनि केही शक्ति भएको ठाउँतिर उम्मेदवार दिएका छौँ र मतदातालाई हाम्रो अपिल छ, सिपिएमको उम्मेदवार भएकोमा सिपिएमलाई भोट दिनुहोस्, नभएको ठाउँमा राम्रो राम्रो मान्छे छानेर निर्दलीयलाई भोट दिएर जिताउनुहोस्। राम्रो मान्छे भविष्यमा काम गरोस्, जनताको काम गरोस्, जनताको निम्ति खट्ने मान्छेलाई दिनुहोस्, चोर डाकु प्रकारको व्यवहारहरूलाई नदिनुहोस्, जसले कमिसन खाएर गाउँलाई बिगार्छ, गाउँको विरुद्धमा काम गर्छ, त्यस्तो मान्छेलाई भोट नदिनुहोस्। त्यो हाम्रो अपिल रह्यो। दुई नम्बर कुरो, पश्चिम बङ्गाल सरकारले हामीलाई जातिगत हिसाबमा एकदमै बेसी डोमिनेट गर्यो। पश्चिम बङ्गालको 21वटा जिल्लामा, 20वटा जिल्लामा बङ्गला भाषामा जम्मै डकुमेन्ट्स छ, जम्मै डकुमेन्ट्स हामीलाई अङ्ग्रेजी गर्यो। नेपाली भाषा संविधानमा मान्यता प्राप्त भाषा हुँदाहुँदै पनि हाम्रोमा नेपालीमा सरकारी कामकाज भएन र ग्राम पञ्चायत जो तल्लो स्तरको निर्वाचन क्षेत्रमा चुनावमा सरकार अङ्ग्रेजीमा फर्म बनायो, त्यो पनि कम्प्लिकेटेड, बुझ्नु नसक्ने प्रकारको एकदम प्रश्न दोहोऱ्याएर क्या त्यो खालको फर्महरू बनाएर यहाँनिर हामीलाई हाम्रो भाषागत रूपले हेप्यो नि हेप्यो, तर तक्निकी रूपमा पनि हामीलाई हेप्ने काम गर्यो। बङ्गला फर्म एकदम सरल सरल भाषामा बुझ्ने, साधारण गाउँले भाषामा बुझ्ने छापिएको छ। कुनै पार्टी बोलेन, बीजेपी बोल्दैन, बीजीपीएम बोल्दैन, कङ्ग्रेस बोलेको छैन, कोही छैन आज दार्जिलिङमा यो भाषालाई माथि अतिक्रमण गरेकोमा। र हामी यसको घोर भर्त्सना गर्छौँ कि जिल्ला प्रशासनले हामीलाई यति नराम्रो गरी थिच्नु हुन्थेन। हामी यहाँ नेपाली भाषालाई प्रायोरिटी गरेर काम गर्नु पर्थ्यो र जिटिएले यसको देखरेख गर्नुपर्ने हो। जिटिए पनि आज निर्वाचित एउटा बडी भएर पनि बोल्नु सकेको छैन उनीहरू, र केही शब्द पनि जनताको लागि बोलिदिएन। त्यसको लागि म खेद प्रकट गर्छु। अर्को चाहिँ के हो भने पश्चिम बङ्गालमा चुनाव हुँदैछ जहाँ चाहिँ 85,000 ग्राम पञ्चायत सिटहरू छन्। लेफ्ट फ्रन्टले 73,000 सिटमा ग्राम पञ्चायत मेम्बर दिएको छ। 73,000 सिटमा 12,000 सिटमा हामीले कङ्ग्रेसलाई सिट छोडिदिएको थियौँ हाम्रो एलायन्सलाई, तर उनीहरूले पनि नोमिनेसन गर्नु सकेन र तृणमूलको 12,000 ग्राम पञ्चायत मेम्बरहरू अनकन्टेस्ट भएको छ। अब रहेको हाम्रो 73,000 क्यान्डिडेटहरू छ। हामी 40-50 हजार भोट जितेर आउँछौँ हामी त्यो 73,000 क्यान्डिडेटमा। आज बङ्गालमा एउटा ज्वार उठेको छ लाल झन्डाको। अब बीजेपीमाथि मान्छेले आशा मार्यो, किनभने यो गाउँको विकास त सिपिएमले गर्छ भन्ने मान्छेकोमा छ। सिपिएममै अलिक घुस नखाने नचोर्ने लिडरहरू सिपिएममै छ। त्यस कारणले मान्छेले अब बीजेपीहरू चाहिँ आएर ठुल्ठुलो कुरा गर्यो, केही पनि नगर्ने रहेछ। त्यसले गर्दा बीजेपीमाथि पनि मान्छेको भरोसा उठ्यो र बङ्गालमा लाल ज्वार उठेको छ आज। त्यसको निम्ति म बङ्गालको जनतालाई धन्यवाद दिन्छु र पहाडको जनताले पनि यो बीजेपी तृणमूलको विरुद्धमा, तृणमूल गठबन्धनको विरुद्ध, बीजेपीको गठबन्धनको विरुद्धमा तपाईँहरूले पनि निर्णय लिनुपर्छ। तपाईँहरूले यो एकदम यो दुईटा जसले जनतालाई झुकाउने शक्तिहरू छ, यसलाई चाहिँ पञ्चायत भोटमा जनताले थिच्नु सक्नुपर्छ। जनता उठेर अगाडि आउनुपर्छ, जनताले आफ्नो हातमा शासन लिनुपर्छ, जनताको राज कायम गर्नुपर्छ, पञ्चायती राज कायम गर्नुपर्छ। हामी जनतालाई भन्छौँ गाउँ आफ्नो गाउँ आफै बनाऊ, जनताको पञ्चायत गठन गरौँ। त्यो हाम्रो निर्णय, हाम्रो अनुरोध छ, अपिल छ है। त्यो बाहेक मोडल कोड अफ कन्डक्ट लिएर बिडिओ अफिसमा हामीहरूको मिटिङ भयो, अल पार्टी मिटिङ। त्यहाँ कुरा भएको छ कुनै उद्घाटन हुँदैन, कुनै स्किमको सुरुवात हुँदैन, कुनै स्किमको घोषणा गर्नु पाउँदैन। तर अहिले मनपरी यहाँ कुनै पार्टीहरूले त्यहाँनिर सभासदहरूले गिट्टी बालुवा धर्ने काम, कहाँ गएर म स्कुल बनाइदिइहाल्छु, कम्युनिटी हल समाजघर भइगयो तिमीहरूको लु यति लाखको भनेर घोषणा गर्ने कामहरू गरिरहेको छ। यो मोडल कोड अफ कन्डक्टमा यसो रूपमा गर्नु पाउँदैन। यसमा रिटर्निङ अफिसरले अथवा जिल्ला प्रशासनले, पुलिस प्रशासनले नजर राख्नुपर्छ। ठाउँ ठाउँमा हामीहरूको अपिल छ सबैलाई शान्तिपूर्ण प्रकारले भोट लगाउनुपर्छ, लडाइँ झगडा कतै नहोस्, पोस्टर च्याताच्यात नहोस्, पोस्टरले केही पनि हानि गर्दैन, पोस्टर जसले गर्छ उसको पोस्टर राखिदिनुपर्छ र दुई ग्रुपको प्रचारमा भेट्दा मुठभेड झडप नहोस्। हाम्रो गाउँलाई शान्ति राख्नुपर्छ। गाउँ भोट जान्छ र पनि गाउँमा शान्ति कायम रहनुपर्छ, आपसी मित्रता सौहार्दता रहनुपर्छ। त्यसै कारण सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले शान्तिपूर्ण प्रकारले चुनाव प्रचार गर्नुहोस्। चुनाव प्रचारपछि जनताले आफ्नो मत दिन्छ र जनतालाई सचेत बनाउने काम, जनतालाई बुझाउने काम क्यान्डिडेटको हो र राजनीतिक दलहरूको पनि हो। र तपाईँहरूले भोटलाई शान्तिपूर्ण निम्ति गर्नु। प्रशासनलाई पनि भन्छु, पुलिसले सेन्सिटिभ पोलिङ स्टेसनहरूको लिस्ट तयारी गरेर त्यहाँनिर फोर्स डिप्लोय गर्ने काम, फोर्स पेट्रोलिङ गर्ने कामहरू त्यो तपाईँ पुलिस प्रशासनले गर्नुपर्छ। जिल्ला प्रशासन, सिभिल एडमिनिस्ट्रेसन जसले निर्वाचन परिचालन गरिरहेको छ, उनीहरूले पनि आफ्नो सम्पूर्ण चुनाव सामग्रीहरू सहित पोलिङ प्रेसिडिङ अफिसरलाई बुथमा स्मुथली रन गर्ने, एउटा भोटरभित्र पसेपछि 5 मिनटसम्म उसलाई अल्मला अल्मला गरेर बाहिर लाइनमा बस्नेलाई 3 घन्टा उभ्याउने यो प्रथाहरू नगरेर प्रेसिडिङ अफिसरले भित्र गएर नाम मिल्नु बित्तिकै उसलाई ब्यालेट पेपर दिइहाल्नुपर्छ र त्यसो गरेर छिटो छिटो पोल हुन सकोस्। किनभने यो ब्यालेट पेपरमा पोल धेरै वर्षपछि हुँदैछ र कतिजनाले फर्स्ट टाइम ब्यालेट पेपर भेट्छ, फोल्डिङ गर्नु जान्दैन। त्यसको लागि भोटर सचेतनता बिडिओ अफिसले ठाउँ ठाउँमा क्याम्प गरेर भोटरलाई ब्यालेट पेपर यस्तो आउँछ, यसरी डबल सिटको, यस्तो सिङ्गल सिटको आउँछ, त्यसलाई फोल्डिङ गर्ने यो प्रकारले गर्नुपर्छ भनेर डेमोन्स्ट्रेसन राख्नुपर्छ। म सबैलाई निवेदन गर्छु, प्रशासनले त्यो काम गरिदियोस् र भोट शान्तिपूर्ण होस्। सबै राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो बाजा बजाउँछै बजाउँछ, तर झुटो कुरा नसुन्नुहोस्, जनताले सत्य कुरा सुनेर आफ्नो निर्णय दिनुहोस्, त्यही नै अपिल गर्छु मेरो कम्युनिस्ट पार्टीको पक्षबाट। हामीहरूको मूल जनतालाई सचेत हुनुहोस् भन्ने नै हाम्रो आह्वान छ।